श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ।
सधैँ हामीलाई काम मर्ने बेला भइसक्यो कहिले जप्ने राम।
काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 8 मा अवस्थित श्री बैकुण्ठनाथ दिव्यधाममा फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजित बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 भव्य रूपमा सञ्चालन भइरहेको छ। नेपाल सरकारले यस वर्षलाई नेपाल पर्यटन वर्ष 2020 का रूपमा अघि सारिरहेको अवस्थामा बैकुण्ठनाथ दिव्यधामले आन्तरिक तथा बाह्य धार्मिक पर्यटकहरूलाई कोटी हवन स्थलसम्म ल्याउन मद्दत मिलोस् भन्ने उद्देश्य सहित बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 को आयोजना गरेको आयोजकको भनाइ छ। मूल समारोह समितिका अध्यक्ष रामराजा थापाका अनुसार यस महायज्ञलाई सफल पार्नका लागि प्रत्येक दिन विभिन्न क्षेत्रका ख्यातिप्राप्त व्यक्तिहरू यस कोटी हवन महायज्ञमा आउने कार्यतालिका रहेको छ। महायज्ञको समाप्तिसँगै अष्टोत्तर शत 108 श्रीमद् भागवत सप्ताहको समापन गरिने कार्यक्रम रहेको छ। यस बृहत राष्ट्रशान्ति कोटी हवन तथा पर्यटन महोत्सवले यस क्षेत्रमा भइरहेका विकास निर्माण, यहाँको सांस्कृतिक तथा ऐतिहासिक महत्व बोकेका क्षेत्रहरूको प्रचार प्रसार लगायतका कामहरू गर्नका लागि निकै लाभदायक हुने देखिन्छ। बैकुण्ठनाथ भगवानको मन्दिर प्राङ्गणमा संस्थाका संरक्षक श्री 1008 स्वामी भागवताचार्य महाराजज्यूका संकल्पहरूमा सञ्चालन हुँदै आइरहेको 108औं सप्ताहव्यापी अखण्ड श्रीमद् भागवत सप्ताह महोत्सव पनि यही फागुन 9 गते शिवरात्रिका दिन समापन हुनेछ।
हाम्रा सबै प्रकारका मनोकामनाहरू परिपूर्ण हुन सकुन्। बैकुण्ठनाथ भगवानले यहाँहरू सबैलाई मंगल गरिदिई बक्सोस्। यही हाम्रो उद्देश्य लक्ष्यको साथमा हामीले प्रारम्भ गरिएको कोटी हवनको आज सातौं दिवसको मध्याह्नकालीन सत्रमा यहाँहरू सबैलाई हाम्रो बीचमा पाउँदा हामीलाई ज्यादै खुसी लागेको छ। संसारमा माताभन्दा ठुलो गुरु अरू तीर्थहरू केही हुन सक्दैन, आफूलाई जन्म दिने बाबुभन्दा ठुलो अरू कुनै गुरु हुन सक्दैन। आज हामी चन्द्रागिरी नगरपालिका 8 अन्तर्गत माता तीर्थको काखमा निवास गरेका छौँ र हामी आमाको काखमा रहेर आनन्दले भाव विभोर हुँदै अनन्त श्री विभूषित श्री स्वामी अच्युत प्रपन्नाचार्य स्वामीजीका मुखारविन्दबाट हामी अत्यन्त दिव्य ओजस्वी तेजस्वी भागवतका रसमयी स्वादनहरू गर्नलाई पनि हामीले सौभाग्य प्राप्त गरेका छौँ। यो हाम्रो लागि बहुत ठुलो कुरा हो। यसै गरेर हाम्रो बीचमा यज्ञाचार्य, नेपालमा धेरै धेरै यज्ञाचार्य हुनुहुन्छ, तर आगम शास्त्रको यज्ञाचार्य कोही पनि छैन। मन्त्र मन्त्रार्थ आगम शास्त्रलाई अध्ययन गरेर उहाँले धेरै धेरै यज्ञहरूलाई परिपूर्ण गर्नुभएको त्यस्तो बीचमा त्यस्तो महान व्यक्तित्व हाम्रो बीचमा अनन्त श्री विभूषित स्वामी श्री घनश्यामाचार्यजी महाराज आज यज्ञ गराउँदै हुनुहुन्छ। र यहाँहरूलाई हामी निवेदन गरौँ, आगो महिना आगो यही समयमा 2077 साल फाल्गुन महिनाको 1 गतेदेखि करिबन 15 गतेसम्म हामीले अर्को यज्ञ गर्नको लागि हामीले संकल्प गरिसकेका छौँ। हेटौँडा।
बहिनीहरू, मातृ शक्तिहरू र समग्र भक्तजनहरूमा म छोटो केही निवेदन मात्रै गर्न चाहन्छु। तपाई हाम्रो सौभाग्यको क्षण मानौँ यो पावन क्षणलाई। यस्तै क्षणहरू पटक पटक हामीहरूले चाहेर पनि प्राप्त गर्न सक्दैनौँ र आज हामीहरूले एकजना सन्तको आगमन, एकजना महापुरुषको आगमन र उहाँको आगमन हाम्रो भूमिमा, यस देवभूमिमा, यस तीर्थभूमिमा हुनु आफैमा साहित्यको श्रृङ्गार जस्तो हो। त्यसमा पनि उहाँको सत्सङ्कल्पमा आज हामी यति सब भक्तहरूले भक्त भगवान र भागवतको त्रिवेणीमा डुब्की लगाउने जुन पावन अवसर प्रदान गर्नुभएको छ, अवसर प्राप्त गरेका छौँ, यो अति नै अद्वितीय क्षण हो। यो क्षणको हामीले भरपूर फाइदा उठाउनु पर्दछ। र अर्को चिज मलाई विश्वास छ, माता तीर्थवासी चन्द्रागिरीवासीहरू सबैजनाले मौका पर्खेर बसिराख्नु भएको थियो। त्यो अति नै अद्वितीय मौका यहाँहरूको हातमा छ, यहाँहरूको अगाडिपट्टि छ र सामान्य छ। यो मौकालाई यहाँहरूले भरपूर सदुपयोग गर्नुहुनेछ। र जुन कथा अमृत श्रवण गर्नुभएको छ, यज्ञको प्रदक्षिणा गर्नुभएको छ, दर्शन गर्नुभएको छ, साक्षात यज्ञ पुरुष भगवान विराजित हुनुहुन्छ, वैकुण्ठनाथ भगवान विराजित हुनुहुन्छ। माता तीर्थ जस्तो पावन तीर्थको प्राङ्गणमा हामी जसरी भक्त र भागवतको उपस्थिति भएको छ, यो अति अद्वितीय र अनुपम क्षण हो।
भौतिक विज्ञानका दृष्टिकोणबाट समेत यज्ञको महत्व रहेको प्रमाणित भइसकेकाले यस महायज्ञको संकल्प गरिएको हो। बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 को छैटौं दिनमा कथा प्रवचन, दीप प्रज्वलन लगायत विभिन्न कार्यक्रम गरिएको छ। यस महायज्ञबाट उत्पादन हुने धुवाँले प्रचुर मात्रामा अक्सिजन उत्पादन भई ओजन तहको घनत्व बढाई सूर्यबाट आउने हानिकारक विकिरणलाई छेकेर पृथ्वीलाई सुरक्षित गर्न मद्दत मिल्नेछ। वायुमण्डलमा रहेका विषाक्तलाई शुद्धिकरण गरी वायुमण्डलको शोधन भई स्वास्थ्य लाभ हुने समेत आयोजकको भनाइरहेको छ। यसरी प्रत्येक दिन विभिन्न कार्यक्रमको आयोजना गरी महायज्ञलाई सफल पार्ने उद्देश्यले आयोजक अघि बढेको छ।
यो हामीले यो 2 वर्षदेखि भाटभोट लगाएर चाहिँ त्यसको अन्त्यको लागि हामीले 1 गतेदेखि 9 गतेसम्म चाहिँ नि हामीले कोटी होमको आयोजना गरेका छौँ। यो कोटी होम बृहत राष्ट्र शान्तिको लागि र विश्व शान्तिको लागि पनि हो र सम्पूर्ण यो कोटी होमको जुन पुण्य प्राप्त गर्नुहुन म सम्पूर्ण यहाँ चन्द्रागिरीवासी, नेपालभित्रका सम्पूर्ण चाहिँ नि भक्तजनहरू र देश विदेशमा रहेको भक्तजनहरूलाई पनि यो जुन हामीले कोटी होम 54वटा कुण्ड बनाएर गरिरहेछौँ त्यसमा चाहिँ नि पुण्य प्राप्त गर्नुहुन हार्दिक अनुरोध र अपिल गर्न चाहन्छु। भक्तजनहरू विभिन्न चाहिँ नि यो हाम्रो चन्द्रागिरी नगरपालिकादेखि नेपालभरिका र देश विदेशमा रहनुभएका भक्तजनहरू पनि आइरहनु भएको छ र आउन नसक्नु भएको भक्तजनहरूले पनि आफूले सकेको सहयोगहरू यहाँ प्रदान गरिरहनु भएको छ र प्राप्त भएको सहयोगबाट हामीले यहाँ एउटा गुरुकुल यो ठाउँको विकासको निर्माणको लागि हामीले यो धर्म सनातन धर्मको वृद्धि र सम्मान व्यक्त गर्नको लागि नै हामीले कल्याणकारी कार्यहरूमा नै खर्च गर्ने विचार गरेको कारणले गर्दाखेरि, खर्च गर्ने प्रण गरेको कारणले गर्दाखेरि सम्पूर्ण भक्तजनहरूले विश्वास गरेर चाहिँ नि यहाँ देश विदेशबाट पनि हामीलाई सहयोगहरू आइरहेको छ अहिले।
एउटा चाहिँ तीर्थस्थल हाम्रो देशभरि नै यस्ता छन्, तर यो माता तीर्थ विशेष खालको तीर्थस्थल छ। आज यहाँ हाम्रो विश्व हिन्दू महासङ्घका साथीहरू पनि यो यज्ञमा खट्नु भएको छ। हाम्रो केन्द्रीय सहकोषाध्यक्ष हुनुहुन्छ उहाँ ओमप्रकाश भूषालजी, उहाँ एकदमै सुरुदेखि यसमा खटिरहनु भएको छ। र आज हाम्रो सल्लाहकार सोमबहादुर थापा जो अत्यन्त लामो समयसम्म सरकारी सेवामा रहेर उच्च पदमा पुगेर पनि अहिले धार्मिक क्षेत्रमा उहाँले चाहिँ फेरि यसमा म हिजो जे सहयोग गरेँ मैले प्रशासनिक क्षेत्रमा, धार्मिक क्षेत्रमा नि म आफ्नो अनुभव र योग्यता, क्षमता र इमान्दारितालाई म अगाडि बढाउँछु भनेर उहाँ अलिकति रोगी बिरामी हुँदाहुँदै औषधि खाइ खाइकन पनि बिहानदेखि बेलुकासम्म उहाँ हाम्रो अभियानमा अहिले हुनुहुन्छ। र तपाईँहरूलाई म निवेदन गर्छु गुरुहरूको अगाडि, हाम्रो यो आउने चैतको 1, 2, 3 गते विश्वभरका धार्मिक गुरु, धर्मका अभियन्ता सबैलाई 25 देशभन्दा बढीका भारत बाहेक अरू देशका पनि धर्मगुरुहरूलाई बोलाएर दमौली भन्ने एउटा वेद व्यासको जन्म भएको ठाउँ छ, तपाईँहरूले भागवतमा नि आउँछ,
यस महायज्ञलाई सफल बनाउनका लागि 1008 मातृशक्ति समूहद्वारा विभिन्न तीर्थ एवं पवित्र स्थलहरूबाट ल्याइएको जल सहितको विशाल राष्ट्रशान्ति कलश तथा रथ यात्रा पनि यस महायज्ञको मुख्य आकर्षकको रूपमा रहेको थियो। यस महायज्ञलाई व्यवस्थित, मर्यादित र भव्य बनाउनका लागि कोटी हवन महायज्ञमा वेद, उपनिवेश, गीता, रामायण लगायतका विभिन्न धार्मिक ग्रन्थहरूको पाठ पारायण अर्को आकर्षक रहेको छ। यस महायज्ञ तथा पर्यटन महोत्सवलाई सफल पार्नका लागि विभिन्न क्षेत्रका व्यक्तिहरूले आआफ्नो प्रतिबद्धता समेत जनाएका छन्।
दाउराहरू सङ्कलन गर्ने दिदीबहिनीहरूलाई दाउराहरू सङ्कलन गर्नेदेखि लिएर तिलहरू अब केलाउनेदेखि लिएर हामीले यसमा चाहिने विविध सामानहरू टपरीहरूदेखि लिएर हामीले सम्पूर्ण महिला दिदीबहिनीलाई मैले आह्वान सम्पूर्ण महिला समूहको हाम्रो वडा नम्बर चन्द्रागिरी वडा नम्बर 8 का दिदीबहिनीहरूलाई समेटेर र आज छैटौँ दिन, यस महाकोटी होमको छैटौँ दिन आज पनि म टाढा टाढाका भक्तजनहरू यहाँबाट पाल्नुभएको छ र उहाँहरूलाई पाल्न नहुने नआउनु हुने दर्शक के अरे टाढा टाढाका भक्तजनहरू दिदी तथा आमा बुवा दिदीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई पनि हाम्रो यस महान कोटी होममा एकचोटि पाल्नु हुन भन्ने अनुरोध गर्दछु। किनभने यसमा एउटा अहिले यसको लागि नेपालमै पहिलो पटक र पहिला 3 पुस्तापछि पहिला राजा महेन्द्र राजाले नारायणहिटी दरबारमा पहिला 3 पुस्ता अगाडि लगाउनु भएको थियो र यो महा 54 कोटी होम। अहिले यहाँ हामी माता तीर्थमा एउटा कोटी होम लगाउँदैछौँ। यसमा लागि यो एउटा ठुलो पुण्य काम हो। त्यसैको लागि हजुरहरू सबैजना यहाँ पाल्नुहोला, एकचोटि पुण्य कमाउनुहोला, आफूले सक्दो आफ्नो पितृको लागि दान हैन दिनुहोला। र हामी महिला सम्पूर्ण महिला वडा नम्बर 8 का महिला दिदीबहिनीहरूलाई मैले समेटेर हाम्रो यसमा अहिले पनि लागि परिरहनु भएकै छ। उहाँहरू एकदम लागि परिरहनु भएको छ। अहिले पनि हामी स्वयंसेविकाहरू खटाइरहेका छौँ। किचनपट्टि अब के अरे क्यान्टिनपट्टि पनि हामीले खानाको व्यवस्थाको लागि हामी उहाँ खटाइरहेका छौँ। यहाँ भक्तजनहरूलाई व्यवस्था गर्नेदेखि लिएर हाम्रा महिला दिदीबहिनीहरूलाई मलाई धेरै साथ दिनुभएको छ। टाढा टाढाका दिदीबहिनीहरूलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी यस महान कार्यको लागि हामी सबैजना दिदीबहिनीहरूले के अरे यसलाई सफल भव्य र सभ्यका सफल गर्छ। आजसम्म छैटौँ दिनमा एकदम राम्रो तरिकाले भक्तजनहरू आइरहनु भएको छ। यातायातको व्यवस्था पनि छ। हामीले यहाँ यातायात समितिले मूल समारोह समितिले यातायातको व्यवस्था पनि गरिदिएका छौँ। यहीँ कोटी होमसम्म आउने व्यवस्था जनतायात गाडीलाई हामीले यहाँसम्म व्यवस्था गरिदिएका छौँ र हाम्रा दिदीबहिनीहरू हाम्रा भक्तजनहरूलाई यहाँसम्म आउनलाई कठिनाइ नहोस् भनेर हामीले यातायातको व्यवस्था पनि गरिदिएका छौँ।
यस बृहत राष्ट्रशान्ति कोटी हवन तथा पर्यटन महोत्सवले यस क्षेत्रमा भइरहेका विकास निर्माण, यहाँको संस्कृति तथा ऐतिहासिक महत्व बोकेका क्षेत्रहरूको प्रचार प्रसार लगायतका कामहरू गर्नका लागि धेरै टेवा पुग्ने देखिन्छ। जस अनुरूप 1 लाख पर्यटन भित्र्याउने लक्ष्यका साथ आयोजक विभिन्न योजना बनाएर अघि बढेका छन्। भोजनको लागि विभिन्न स्टल राखिएको छ। भक्तजनहरूलाई सहज होस् भन्ने उद्देश्यले सुरक्षा, यातायात व्यवस्था साथै स्वास्थ्य उपचारको लागि स्वास्थ्य शिविर समेतको आयोजना गरिएको छ। उपत्यका साथै नेपालको विभिन्न स्थान र भारतबाट समेत हजारौंको संख्यामा भक्तजनहरू विभिन्न आस्था बोकेर दर्शन गर्न आउने गरेका छन्।
यो भगवानप्रति आस्था त छँदैछ। यो माता तीर्थ वैकुण्ठ धाममा चाहिँ बृहत शान्तिको लागि चाहिँ कोटी होम हुँदैछ भन्ने सुनेर, बृहत एकदम ठुलो चाहिँ यज्ञ हुँदैछ, महायज्ञ हुँदैछ भनेर सुनेर दर्शनको लागि र भगवानप्रति आस्था भएर चाहिँ यहाँ आएको।
धेरैजनाले हेर्दै हुनुहुन्छ, के भन्नुहुन्छ तपाईँ?
अब हामी पनि उहाँदेखि यो यज्ञलाई सफल बनाउन, दर्शन गर्न, यो ठाउँमा टेकेर पवित्र हुन्छ भन्ने सुनेर आएको। तपाईँहरू पनि यो टेलिभिजन हेर्दै हुनुहुन्छ भने आफ्नो समयबाट केही समय, अमूल्य समयबाट छोटो समय, केही समय छुट्याएर यहाँ चाहिँ आउनुहोला, दर्शन गर्नुहोला भन्न चाहन्छु।
यहाँ यत्रो ठुलो चाहिँ अब महायज्ञ हुँदैछ भन्ने थाहा पाएर आज एउटा अब यस्तो धार्मिक स्थलमा जाउँ न त भन्ने हिसाबले चाहिँ आएको।
के के गर्नुभयो यहाँ आएर?
यहाँ आएर त्यहाँ दर्शन गरियो, यो प्रवचन सुनियो, अनि त्यही हो।
प्रवचन सुन्दा कस्तो हुन्छ तपाईँलाई?
एकदम आनन्द फिल हुन्छ नि यस्तो प्रवचन सुन्दा त। टाइम मिलाएर फुर्सद मिलाएर यहाँ आएर सुनिदिनु होला, सुन्दा मात्रै पनि पवित्र भइन्छ भन्न चाहन्छु।
वैकुण्ठ दिव्यधाममा आएर दर्शन गर्नु एकदम अनुरोध गर्दछु। यो हाम्रो नेपालको यो राम्रो ठाउँ हो, आएर दर्शन गर्नु। यहाँ महाकोटी होम लागिरहेछ 9 गतेसम्म, त्योभन्दा पछि आएर पाइँदैन। त्यो बेलासम्म सबैलाई आउनु एकदम विधान राम्रो छ। जय श्रीमनारायण।
भगवानको ठुलो कोटी होम लाग्छ भनेर, त्यही भएर भगवान्ले सबैको रक्षा गरून् भनेर आएको।
के गर्नुभयो आएर?
मैले त्यही भगवान् त्यो चरु होम्ने ठाउँमा हेरेँ होइन, त्यहाँ दर्शन गरेँ, त्यसपछि यहाँ आएर दर्शन गरेर यहीँ भगवान्को सुन्दैछु।
ए, भगवानको प्रवचनहरू सुन्नुभयो।
सुन्दैछु।
अनि केही दक्षिणाहरू पनि?
आफूले सकेको आफ्नो मा यसो भगवान्को प्रति अलिकति यसो अर्पण गरेको छु, त्यति। सबैजना अब चाहिँ यस्तो यस्तो ठुलो महायज्ञ जहिले पाए तहिले कसैले लाउन सक्दैन, त्यसकारण सबै भक्तजनहरू चाहिँ आस्था आउनुभयो भने राम्रो हुन्छ।
बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 का लागि आयोजकले 1008 सदस्यीय मूल आयोजक कमिटी बनाई भव्य र सभ्य तरिकाले कार्यक्रम सम्पन्न गर्ने उद्देश्यले अघि बढेको छ। यस बृहत राष्ट्रशान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076लाई सफल पार्नका लागि तपाई हामी सबैजना एकपटक अवश्य चन्द्रागिरी जाउँ। त्यसरी नै आफूले सक्ने दान तथा सहयोग गरी पुण्य कमाऊ भन्ने मूल मन्त्र यस धार्मिक अभियानले लिएको देखिन्छ। त्यसैले आन्तरिक तथा बाह्य धार्मिक पर्यटक वृद्धि गर्नमा यो कार्यक्रम एक कोसे ढुङ्गा साबित हुने देखिन्छ।
श्री बैकुण्ठनाथ दिव्यधाम चन्द्रागिरी जाउँ। बृहत राष्ट्र शान्ति कोटी हवन महायज्ञ तथा चन्द्रागिरी धार्मिक पर्यटन महोत्सव 2076 सफल पारौं। फागुन 1 गतेदेखि 9 गतेसम्म आयोजना हुने महायज्ञ तथा पर्यटन महोत्सवमा दान गरौं, सहभागी हौं, पुण्य कमाऊ।
सधैँ हामीलाई काम मर्ने बेला भइसक्यो, कहिले।